नमस्कार दर्शकवृन्द, आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। सुरुमा लागौं आजका मुख्य मुख्य समाचारतर्फ। झापा 5मा एमाले अध्यक्ष केपी ओली र रास्वपाका वरिष्ठ नेता बालेन शाहको उम्मेद्वारीसँगै सुरक्षा चुनौती बढ्यो। बाहिरबाट थप सुरक्षाकर्मी मगाइँदै। राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। निर्वाचन खर्चका लागि उम्मेद्वार र दलले अलग्गै खाता खोल्नुपर्ने आयोगले गर्यो राष्ट्र ब्याङ्कलाई पत्राचार। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले मनोनयन फिर्ता लिए। नेपाली कंग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्यो। कंग्रेसलाई बदलिएको र अब देशलाई बदल्ने अध्यक्ष थापाको प्रतिबद्धता। पुसमा 62,000 युवा वैदेशिक रोजगारीमा गए, साउदी अरेबियामा सबैभन्दा धेरै। नेपाली बजारमा सुनको भाव प्रति तोला 3 लाख नाघ्यो। पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि, पूर्वी नाकामा उच्च सतर्कता। जापानकी प्रधानमन्त्रीद्वारा संसद विघटन, आउँदो फेब्रुअरी 8मा मध्यावधि चुनाव। विश्व स्वास्थ्य संगठनबाट अमेरिका औपचारिक रूपमा बाहिरियो। र राष्ट्रिय लीग फुटबलमा श्री भगवती र सातो बाटो क्लब विजयी। न्यूजील्याण्डका तीव्र गतिका बलर एडम मिल्ने T20 विश्वकपबाट बाहिरिए। अब लागौं पूरा समाचारतर्फ। झापा 5मा एमाले अध्यक्ष केपी ओली र रास्वपाका वरिष्ठ नेता बालेन शाहको उम्मेद्वारीसँगै मनोनयनकै दिनदेखि दुवै पार्टीबीच कडा टक्कर सुरु भएपछि सुरक्षा चुनौती बढेको छ। देशकै चुनावी इपिसेन्टर बनेको झापा 5मा सुरक्षा निकायलाई हाई अलर्टमा राखिएको छ। जिल्लाका सुरक्षाकर्मीले नपुग्ने देखेर बाहिरबाट थप सुरक्षाकर्मी मगाइएको छ। जनपद र सशस्त्र गरी दुवै सुरक्षा निकायले माथिल्लो निकायबाट थप सुरक्षाकर्मी माग गरेका छन्। झापा 5मा आकलन गरिएको भन्दा बढी सुरक्षा चुनौती देखिएकाले जिल्ला सुरक्षा समितिमा निर्णय गरी माथिल्लो निकायबाट थप जनशक्ति मगाइएको झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले बताउनुभयो। उहाँले जिल्लाका सुरक्षा निकायले झापा 5लाई बढी संवेदनशील लिएको जानकारी दिनुभयो। झापा 5कै लागि कोशी प्रदेश प्रहरी कार्यालयबाट 100 भन्दा बढी सुरक्षाकर्मी मगाइएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी खगेन्द्र बहादुर खड्काले बताउनुभयो। त्यस्तै सशस्त्र प्रहरी बलले पनि बाहिरबाट थप सुरक्षाकर्मी मगाएको छ। जिल्लामा रहेका सुरक्षाकर्मीले नपुग्ने भएपछि थप सुरक्षाकर्मी मगाउने विषयमा जिल्ला सुरक्षा समितिको बैठकमा छलफल भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गढ हेडक्वार्टर झापाका गणपति तुल बहादुर भण्डारीले जानकारी दिनुभएको छ। यसबीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 501 सदस्यीय निर्वाचन परिचालन समिति गठन गरेको छ। झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेका अध्यक्ष ओलीको निर्वाचन परिचालन समितिको संयोजकमा देवेन्द्र दाहाल र सहसंयोजकमा दीपक कार्की र मेनुका काफ्लेलाई जिम्मेवारी दिइएको छ। संयोजक दाहाल पार्टीको पोलिट ब्यूरो सदस्य तथा पूर्व मन्त्री रहनु भएको छ। उहाँ 2048 सालदेखि ओलीको चुनावी कमान्डर सम्हाल्दै आउनु भएको छ। माघ 11 गते आइतबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आयोगले शुक्रबार आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत मतदानका लागि सबै तयारी पूरा भएको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। उम्मेद्वारको मनोनयन पत्र दर्ता, दाबी विरोध, छानबिन, अन्तिम नामावली प्रकाशन तथा चुनाव चिन्ह वितरण लगायतका कार्य सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। निर्वाचनका लागि मतपत्र समेत सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनको मतदान माघ 11 गते आइतबार बिहान 9 देखि दिउँसो 3 बजेसम्म सम्बन्धित प्रदेशमा तोकिएको मतदान केन्द्रमा हुने आयोगले जनाएको छ। माघ 11 गते आइतबार 18 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्न लागि हो। त्यसमा नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 17 जनाका लागि सातै प्रदेश राजधानीमा मतदान गर्ने कार्यक्रम छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख र उपप्रमुख एवं अध्यक्ष र उपाध्यक्ष मतदाता हुने कानूनी व्यवस्था छ।
केही प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष, उपाध्यक्षले राजीनामा दिई प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दर्ता गरेकाले मतदाता नामावलीबाट तिनको नाम हटाइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। जनक शिक्षा सामग्री केन्द्रले अहिलेसम्म कुल 1,42,08,000 थान मतपत्र छपाई गरेको छ। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्र 11,16,000 थान मतपत्र छपाई भएको हो। कुल 2,08,03,000 थान मतपत्र छपाई गर्नुपर्ने केन्द्रले जनाएको छ। त्यसैगरी कुल 11,478 बाकस मतपत्र प्याकिङ भएको छ। पछिल्लो 24 घण्टामा मात्र 1,226 बाकस प्याकिङ भइसकेको केन्द्रले जनाएको छ। केन्द्रले 1,98,200 थान नमुना पत्र आयोगमा पठाएको छ। निर्वाचन खर्चका लागि उम्मेद्वार र दलहरूले अलग्गै खाता खोल्नुपर्ने भएको छ। मतदाता प्रभावित पार्न दल र उम्मेद्वारले मनलाग्दी रकम खर्च गर्ने परिपाटी रोक्न आयोगले निर्वाचन लक्षित खर्चलाई ब्याङ्किङ प्रणालीसँग आबद्ध गरेर त्यसको नियम समेतको प्रयास थालेको हो। यसैका लागि विशेष खाता खोल्न र त्यसको नियमन समेत गर्ने गरी आयोगले नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहितामा चुनाव लक्षित खर्चका लागि दल र उम्मेद्वारले अलग्गै ब्याङ्क खाता खोलेर त्यसै मार्फत कारोबार गर्नुपर्ने व्यवस्था गरेको छ। यसैको कार्यान्वयनका लागि आयोगले छुट्टै निर्णय गरेर राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको हो। आयोगले उम्मेद्वार र दलहरूको निर्वाचन लक्षित खर्चका लागि शुक्रबार विशेष खाता खोल्ने बारे पनि निर्णय गरेर राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। उम्मेद्वार र दलले गर्ने निर्वाचन लक्षित खर्च सम्बन्धी आचार संहिताका व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन गराउन आयोगले भनेको छ। प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फका दलीय र स्वतन्त्र उम्मेद्वारहरू समेतका लागि अलग्गै खाता मार्फत ब्याङ्किङ कारोबार गर्ने इजाजत प्राप्त गर्न आयोगले भनेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुन 25 वर्ष पूरा हुनुपर्छ। अधिकतम जति वर्ष भए पनि उम्मेद्वारका लागि बन्देज छैन। यस्तो सुविधानको भरपूर उपयोग ज्येष्ठ नागरिकले गर्दै आएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 87 वर्षका व्यक्ति समेत चुनावी मैदानमा उत्रिएका छन्। 21 फागुनमा हुने निर्वाचनमा प्रत्यक्षतर्फ 3487 जनाको उम्मेद्वारी छ। यसमध्ये 60 वर्ष वा 60 वर्षभन्दा माथिका उम्मेद्वारको संख्या 498 रहेको छ। 60 वर्षका मात्रै 62 जना छन्। 61 वर्षदेखि 80 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या 429 छ। 80 वर्ष वा सोभन्दा माथिका उम्मेद्वारको संख्या 7 रहेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा 87 वर्षीय पूर्व प्रशासक मदन देव आचार्यले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। मनोनयन दर्ता गराएपछि पत्रकारसँग कुरा गर्दै पूर्व शासक आचार्यले भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि आफूले उम्मेद्वारी दिएको बताएका थिए। झापा निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाल मजदुर किसान पार्टीका तर्फबाट 83 वर्षीय हिरण्य प्रसाद भट्टराईको उम्मेद्वारी परेको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 मा 82 वर्षीय पञ्चकुमारी मानन्धरको स्वतन्त्र उम्मेद्वारी परेको छ। त्यस्तै महोत्तरी 1 मा 81 वर्षीय प्रेमबहादुर राणा मगर र रूपन्देही 5 मा 81 वर्षीय जयनारायण काफ्लेले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। ओखलढुङ्गा 1 मा राष्ट्रिय जनमोर्चाबाट 80 वर्षीय शेरबहादुर खत्री प्रत्यक्षतर्फ चुनाव लड्दैछन्। अर्का एकजना नागरिकतामा गलत मिति भएका कारणले 80 वर्ष माथिका उम्मेद्वारको सूचीमा परेका छन्। ती हुन् सर्लाही 2 मा उम्मेद्वारी दिएका महेन्द्र राय यादव। नागरिकता अनुसार उनको उमेर 88 वर्ष छ, तर उनको वास्तविक उमेर भने 71 वर्ष हो। 71 वर्ष आफैमा ज्येष्ठ उमेर त छँदै नै छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएका निर्वाचन आयोगले जनाएको छ। आयोगले आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले अहिलेसम्म विभिन्न निर्वाचन क्षेत्रबाट आयोगको प्रणालीमा प्राप्त जानकारी अनुसार 49 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएका जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको पनि नामावली प्रकाशन गरी माघ 10 गतेसम्म दावी विरोधको समय दिइएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। समानुपातिक प्रणालीका लागि राजनीतिक दलले गएको पुस 13 र 14 गते बन्द सूची पेश गरेका थिए। समानुपातिक तर्फको दावी विरोध सकिएपछि भोलि अन्तिम नामावली प्रकाशित गरिने आयोगले जानकारी दिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफूहरूले समय अनुसार कंग्रेस बदलेको र अब देश बदल्ने प्रतिबद्धता गर्नुभएको छ। केन्द्रीय कार्यालय सानेपामा पद बहाली गरेपछि उहाँले बदलियौं कंग्रेस, बदल्छौं देश प्रतिबद्धता जनाउनु भएको हो। यही संकल्पका साथ नयाँ यात्रा प्रारम्भ भएको उहाँले बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले सभापति थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय पनि गरेको छ। कंग्रेसले परिवर्तित समयलाई सम्बोधन गर्दै नागरिकको चाहना र भावना अनुरूप चुनावमा जाने निर्णय गरेको छ। उम्मेद्वारी खारेज गर्ने निर्वाचन अधिकृतको कार्यालयको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। संयोजक चौधरीले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। सर्वोच्चले यो रिटको पेशी आउँदो आइतबारका लागि तोकेको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि कैलाली क्षेत्र नम्बर 1 बाट मनोनयन दर्ता गराउनुभएका चौधरीको उम्मेद्वारी निर्वाचन अधिकृतको कार्यालयले खारेज गरेको थियो। चौधरीले टीकापुर घटना सम्बन्धी मुद्दामा सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाउनु भएको थियो, तर प्रतिनिधि सभा निर्वाचन ऐनमा जन्मकैद भएका व्यक्ति चुनावमा उम्मेद्वार हुन नपाउने व्यवस्था छ। खोटाङमा निर्वाचन प्रहरी भर्नाका लागि पुनः म्याद थप गरिएको छ। माग गरेको संख्या अपुग भएपछि निर्वाचन प्रहरी भर्ना छनौट तथा नियुक्ति समितिले निर्वाचन प्रहरी भर्नाका लागि दोस्रो पल्ट फेरि म्याद थप गरेको हो। निर्वाचन प्रहरी भर्नाका लागि 10 र 11 माघसम्म आवेदन दिन सकिने गरी म्याद थप गरिएको सहायक प्रमुख जिल्लाधिकारी कोपिला राईले जानकारी दिनुभएको छ। निर्वाचन प्रहरीमा भर्ना हुनका लागि जिल्ला प्रहरी कार्यालय वा नजिकको 4 इलाका प्रहरी कार्यालयमा पुगेर आवेदन दिन सकिने व्यवस्था मिलाइएको छ। रोजगारीका लागि पुसमा 62,559 युवा विदेशिएका छन्। यीमध्ये सबैभन्दा धेरै साउदी अरेबियामा 13,327 श्रमिक गएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार रोजगारी खोज्दै 105 मुलुकमा युवाहरू पुगेका छन्। सरकारले 110 मुलुक श्रम गन्तव्यका लागि खुल्ला गरेको छ। नेपाली श्रमिकका लागि पछिल्लो 3 महिना यता साउदी अरेबिया पहिलो रोजाई बन्दै आएको छ। जेनजी आन्दोलन यता युएईले नेपाललाई भिजामा कडाई गरेका कारण नेपाली श्रमिक साउदीतर्फ मोडिएका हुन्। पुसमा साउदीपछि कतारमा 12,046, युएईमा 9,517, मलेसियामा 8,532 र कुवेतमा 4,311 नेपाली श्रमका लागि पुगेका विभागको तथ्याङ्क छ। मंसिरको तुलनामा पुसमा रोजगारीका लागि विदेशिनेको संख्या भने कम छ। मंसिरमा विभिन्न 108 मुलुकमा 65,705 युवा विदेश गएका थिए। नेपाली बजारमा सुनको भाव प्रति तोला 3 लाख नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबार सुनको भाव प्रति तोला 3,01,400 रुपैयाँ तोकेको थियो। यो कीर्तिमानी मूल्य हो। एकै दिन हिजो सुनको भाव प्रति तोला 9,200 रुपैयाँले बढेको हो। यसअघि बिहिबार प्रति तोला 2,900 रुपैयाँ घटेको थियो। सो दिन प्रति तोला 2,92,200 रुपैयाँमा सुनको कारोबार भएको थियो, तर हिजोबाट 3,01,400 रुपैयाँ पुगेको छ। नेपालको पूर्वी नाकासँग सीमा जोडिएको भारतको पश्चिम बंगालमा घातक निपाह भाइरसको संक्रमण पुष्टि भएसँगै पूर्वी सीमा नाकामा उच्च सतर्कता अपनाइएको छ। पश्चिम बंगालमा केही साता अघि निपाह भाइरसको संक्रमण पुष्टि भएको थियो। त्यसकारण पूर्वी नाकाबाट भित्रिने यात्रुमाथि कडा निगरानी सुरु गरिएको छ। काँकरभिट्टासँग पश्चिम बंगालको रानीगञ्ज पानी ट्याङ्की नाकाको दूरी खासै टाढा छैन। खुल्ला सीमाका कारण नेपालमा यसको जोखिम उच्च रहेको भन्दै मेचीनगर नगरपालिकाले काँकरभिट्टा नाकामा उच्च सतर्कता अपनाएको नगरपालिकाको स्वास्थ्य शाखाले जानकारी दिएको छ। स्वास्थ्य शाखाका अनुसार सीमा क्षेत्रमा रहेका हेल्थ डेस्कहरूलाई सक्रिय बनाइएको छ। अब लागौं विदेशको खबरतर्फ। जापानकी प्रधानमन्त्री सनई ताकाइचीले संसद विघटन गर्नुभएको छ। प्रधानमन्त्री ताकाइचीले संसदको तल्लो सदन प्रतिनिधि सभामा आउँदो फेब्रुअरी 8मा मध्यावधि चुनावको घोषणा गर्नुभएको समाचार संस्था एपीले जनाएको छ। गएको अक्टोबरमा जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभएकी ताकाइचीले पदभार सम्हालेको 3 महिना मात्र भएको छ। 465 सदस्यीय तल्लो सदन विघटनसँगै आउँदो मंगलबारदेखि औपचारिक रूपमा 12 दिने चुनावी अभियान शुरू हुने खबरमा उल्लेख छ। सन् 2024मा चुनाव पराजय बेहोरेपछि भ्रष्टाचार सम्बन्धी काण्डले बदनाम बनेको लिबरल डेमोक्रेटिक पार्टी एलडीपी र यसको गठबन्धनसँग तल्लो सदनमा केवल झिनो बहुमत मात्र छ। माथिल्लो सदनमा भने गठबन्धनसँग बहुमत नहुँदा आफ्ना नीति तथा कार्यक्रम पारित गर्न विपक्षी दलका सांसदहरूको समर्थनमा निर्भर रहनु परेको अवस्था छ। महँगी विरूद्ध र आप्रवासीको सवालमा ताकाइचीको नीतिलाई लिएर जापानमा लोकप्रियता बढेको छ। अमेरिका विश्व स्वास्थ्य संगठन WHOबाट आधिकारिक रूपमा बाहिरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक वर्ष अघि सुरु गरेको बहिर्गमन प्रक्रिया पूरा भएसँगै अमेरिका र विश्व स्वास्थ्य संगठन बीचको 7 दशकभन्दा लामो साझेदारी अन्त्य भएको हो। दोस्रो कार्यकाल सम्हालेको एक वर्ष नपुग्दा ट्रम्प प्रशासनले संगठनलाई बुझाउन बाँकी रहेको झण्डै $27 करोड़ बक्यौता रकम समेत नतिर्ने अडान लिएको छ। कोरोना महामारीको समयमा संगठनले चीनको पक्ष लिएको र अमेरिकी सार्वभौम सत्तामा हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै वासिङटनले यो कठोर कदम चालेको हो। अमेरिका बाहिरिएपछि WHOले आफ्नो कुल बजेटमा ठूलो अभाव खेप्नुपर्ने भएको छ। यसको असर स्वरूप संगठनले कर्मचारी कटौती र विश्वव्यापी स्वास्थ्य कार्यक्रमहरूमा 25% बजेट घटाउने तयारी गरेको छ। दक्षिणी भारतीय राज्य तेलंगानाका अधिकारीहरूले गएको महिना कम्तीमा 6वटा गाउँमा सयौं छाडा कुकुरहरू मारिएपछि अनुसन्धान सुरु गरेका छन्। प्रहरीले अहिलेसम्म कम्तीमा 354वटा कुकुर मारिएका पुष्टि गरेको र केही घटनामा संलग्न 9 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पशु अधिकार कर्मीहरूका अनुसार कुकुरलाई विष वा घातक सुई दिएको थियो। भारतमा सड़क जनावरहरूको बारेमा ठूलो बहस भइरहेको बेला र देशको सर्वोच्च अदालतले राजधानी दिल्ली लगायत शहरका सड़कहरूलाई छाडा कुकुरबाट कसरी मुक्त गर्ने भन्ने बारेमा निवेदनहरूको सुनवाई गरिरहेका बेला यी घटनाहरू सार्वजनिक भएका हुन्। अब खेल समाचार। राष्ट्रिय लीग फुटबलमा श्री भगवती क्लब र सात दोबाटो युथ क्लब विजयी भएका छन्। ललितपुरको एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा भगवतीले नवजनजागृति क्लबलाई 5-1 गोलले हरायो। भगवतीका शिशिर लेखीले 2 तथा सुभाष बम, सिमन्त तथा अजय मार्टिनले 1-1 गोल गरे। नवजनजागृतिका विक्रम थोकरले गोल गरेका हुन्। त्यस्तै काठमाडौँको दशरथ रंगशालामा भएको दोस्रो खेलमा सात दोबाटोले मनाङ मर्साङदी क्लबलाई 1-0ले हराएको हो। र ह्यामस्ट्रिङ चोटका कारण न्यूजील्याण्डका तीव्र गतिका बलर एडम मिल्ने आईसीसी T20 विश्वकप 2026बाट बाहिरिएका छन्। दक्षिण अफ्रिकाको फ्रेन्चाइज लीग SA20का क्रममा चोटका कारण उनी विश्वकपबाट बाहिरिएका हुन्। न्यूजील्याण्डले एडम मिल्नेको ठाउँमा काइल जेमिसनलाई टोलीमा समावेश गरेको छ। SA20मा गएको आइतबार MI Cape टाउनसँगको खेलमा सनराइजर्सका खेलाडी मिल्नेलाई चोट लागेको थियो। उनले यस प्रतियोगितामा 16.27को औसत र 7.61को इकोनोमीमा 11 विकेट लिएका छन्। काइल जेमिसनले अहिले घरेलु टोली भारतसँग T20 अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेका छन्। हवस् त, आजको ताजा समाचार यति नै। सत्य र भरपर्दो समाचारका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजलाई म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार।